र आज हजुरहरूको सामु स्कुल क्याप्टेनको पोस्टमा उठेकी छु र मेरो चुनाव चिन्ह रहेको छ शङ्ख।
ओए। हेलो ब्रो।
शङ्ख भनेको भगवान् शिवको सबैभन्दा अमूल्य के अरे
इन्स्ट्रुमेन्ट।
नहाँस्न।
भन्न, बोल्न।
भगवान् शिवको सबैभन्दा इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ लाइक भिक्ट्रीहरू रिप्रेजेन्ट गर्छ।
इन्स्ट्रुमेन्ट।
हाम्रो सबैको घरमा शङ्ख छँदैछ होला, होइन? र यो पालिको चुनावमा चाहिँ म किन उठेको भन्दाखेरि चाहिँ हाम्रो स्कुलमा कतिजना, म 10 वर्ष स्कुल पढ्दाखेरि पनि कतिजना क्याप्टेनहरू आउनुभयो, जानुभयो, होइन?
पम्पलेट खोइ?
अर्को टिचरलाई मात्र अरे।
कतिजनाले भन्नुभएको कुरा गर्नुभएको छ, जस्तो कि
कहाँ टिचरलाई?
टिचरलाई मात्र आउँदो, टिचरलाई मात्र भनिदिनु।
केटीहरूको लागि भनेर प्याड मेसिन राख्नु भएको छ, कतिवटा स्पोर्ट एक्टिभिटीहरूलाई म्यानेजमेन्ट गरिदिनु भएको छ, होइन?
हो त, विद्यार्थीलाई चाहिँ दिनुपर्ने त्यो हो।
सबैजनाले काम आफ्नो गर्नुभएको छ।
पुगेन नि त।
के त्यो सस्टेनेबल छ त?
कतिवटा?
अहिले पनि त्यो हामीले त्यो विकासलाई अहिलेसम्म देख्न सक्छौँ त? अह, देख्दैनौँ। अहिले टोइलेट गयो, टोइलेटको समस्या छ, टोइलेटको त्यो फ्लोरहरूमा पानी भइरहन्छ, प्याड डिस्पोज भइरहेको छैन। हामीले त्यहाँ मेसिन हालिदिनु भएको छ म्यामहरूले। त्यो मेसिन चलाउनको लागि पनि हामी अब सपोज केटीहरू भर्खरै पिरियड भयो अरे, पिरियड भइसकेपछि हामीलाई ठाउँको ठाउँ प्याड चाहिन्छ नि त। त्यो प्याड लिन त हामी अब यहाँको स्टुडेन्टले यहीँबाट यहीँबाट लिइहाल्छ, यहाँको स्टुडेन्टहरूलाई त्यस्तो गाह्रो छैन। तर उता उताबाट तल तलको बहिनीहरूले नर्स मिसलाई गएर, ऊ माधवपुरलाई गएर, अनि त्यसपछि हाम्रो जोइनी गुरुआमाहरूलाई भन्दा त अलिकति अप्ठ्यारो हुन्छ, अलिक ढिला हुन्छ र हाम्रो स्कर्टभरि प्यान्टभरि स्टेन लागिसकेको हुन्छ। हामीले कुनै पनि कुरालाई युज गर्दाखेरि हामीले ठाउँमा र टाइममै पायौँ भने त्यो ठिक छ, नत्र भने त्यो युज त्यसलाई युज भनिँदैन कि त्यसलाई राम्रो युज भनिँदैन। अब स्टेन लागिसक्यो, अब प्याड लगाएर त केही फाइदै छैन नि त। होला भोलि अब अर्को पछिको उसमा ब्लिडिङ हुँदाखेरि त्यो हामीलाई काम लाग्ला, तर स्टेन त लागिसक्यो नि, हामी घर त जानुपर्छ नि, अपरेसन गराएर फर्केर आउनुपर्छ नि। हो, त्यस्तो चाहिँ नहोस्। र मेरो मेन एजेन्डाहरू भनेको चाहिँ रेगुलर एसइए क्लास। हाम्रो 45 मिनट्सको क्लास हुन्छ कि होइन? अब स्टुडेन्टहरू सबैजना पढेर मात्र दिउँसो।